जयमसी, म रेभरेन्ड रमेश गुरुङ, जोइन्ट फोरम पहाड तराई क्रिस्चियन वेलफेयर अर्गनाइजेसनको अध्यक्ष र आज 28 मे 2025 बुधबार दार्जिलिङ कोइरी हाम्रो जोइन्ट फोरमको कार्यालयमा एउटा जोइन्ट फोरमको महत्त्वपूर्ण सभा बसेको थियो। यो सभाको औचित्य चाहिँ के थियो भनेदेखि आगामी जुलाई 2025 4 तारिक पादरी गंगा प्रसाद प्रधानको जन्म जयन्तीको छेक पारेर एउटा विशेष कार्यक्रम गरिने छलफल गरिएको छ र सो कार्यक्रममा चाहिँ हाम्रो सहर बजारदेखि लिएर कमान बस्तीमा बसेका धेरै धेरै अगुवाहरू जसले चाहिँ हाम्रो इसाई जगतमा ठुलो योगदान पुर्याउनु भएको छ, यहाँहरूलाई सम्मान गरौँ, सम्झना राखौँ भन्ने हिसाबले अनि विशेष गरी हाम्रो पादरी गंगा प्रसाद प्रधान जो चाहिँ इसाई जगतको एकदमै उहाँले दिनुभएको ठुलो योगदानको लागि उहाँको सम्झना गरौँ, उहाँको नामलाई नभुलौँ भनेर अझै हाम्रो इसाई जगतमा ठुलो अझै चकिलो र धेरै प्रकाशमा ल्याउँ भन्ने हाम्रो उद्देश्य हो। यहाँ सँगसँगै ती क्षेत्र ती समयहरूमा तिनता प्रभुको काममा खटिएका हाम्रा दासहरूलाई पनि सम्झना गरौँ भनेर यो कार्यक्रम गरिने निश्चय गरिएको छ। र इसाई जगतमा मात्रै नभएर नेपाली साहित्य क्षेत्रमा पनि पादरी गंगा प्रसाद प्रधानको उत्तिकै योगदान रहेको हामीले सुनेका छौँ र यसले गर्दा हामी जोइन्ट फोरम पहाड तराई क्रिस्चियन वेलफेयर अर्गनाइजेसनको पक्षबाट हामी विभिन्न क्षेत्रमा बसोबास गरिरहनुभएका जीटीए क्षेत्रका विभिन्न क्षेत्रमा सेवकाई गरिरहनुभएका सम्पूर्ण अगुवाजन अनि मण्डलीलाई विनम्र अनुरोध गर्छौँ। हामी 4 जुलाई 2025 यो कार्यक्रमको लागि तपाईँहरू सबैले हामीलाई साथ सपोर्ट गर्नुहोस् ताकि हामी पूर्वजहरूलाई, हामी इसाई जगतको अगुवाजनहरूलाई सम्मान गर्न सकौँ।
पाद्री जयन्तीलाई अझै अझै सुन्दर कसरी बनाउन सकिन्छ सर, कसो होला हामीले हाम्रो मण्डलीहरूको अगुवाहरूलाई सम्मान जनाउँदा भनेर हामीले कुरा राख्यौँ।
सायद फोरमले आगामी दिनहरूमा यो कुरोमा सायद केही गर्नु सक्छ भन्ने हाम्रो ठुलो आशा छ।
यो चाहिँ अब राज्य स्तरमा नभएर अब पाद्री गंगा प्रसादको चाहिँ हाम्रो जीटीए भित्र हुनु।
कोही यस्तो जो सेवकहरू छ जसले आफ्नो रणनीतिलाई, आफ्नो बोलावटलाई पुरा गरेर गएको छ होइन, उसको श्रीमतीहरू छ भने हामी उहाँलाई पनि ध्यान दियो भने चाहिँ राम्रो हुन्छ।